एकजना मित्रले बिहे गरे, बिना धुमधाम, बिना बाजागाजा, न जन्ती न कोही। 2-4 दिनपछि फोन गरे मलाई र मलाई भने, साथी जन्ती बोलाउन पनि पाइएन, भोज खुवाउन पनि पाइएन, यति अलिअलि सानो सानो भोज खुवाउँ कि भन्ने योजना छ, एउटा बोको खोजिदिन पर्यो साथी, खोजिदिन्छौ? मैले भने भइहाल्छ नि, खोजिदिइहाल्छु नि, कति किलाको, कति किलाकोसम्मको खोजिदिँदा ठिक हुन्छ मैले भने। उनले भने कम्तीमा पनि कम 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 सबभन्दा कम जति हुन्छ त्यति नै। मैले खोज्दै हिँडेँ, खोज्दै हिँडेँ, खोज्दै हिँडेँ र एउटा 7 किलाको बोको भेटाएँ र मैले उनलाई फोन गरेँ, साथी 7 किलाको बोको भेटिएको छ, के गरौँ यसलाई, ओके गरौँ कि क्यान्सल गरौँ? उनले भने हे 2-4 जनाका लागि 7 किलो त पर्दैन, पैसोले पनि भेट्दैन, बरु 3-4 किलाको खोजिदेऊ न। 3-4 किलाको? अरे भर्खर जन्मेको पाठो त साथी 5 किलाको हुन्छ, अब 3-4 किलाको बोको चाहिँ कहाँबाट खोजौँ? म यसै गरेर भने। उनले भने खोजेपछि त भगवान पनि भेटिन्छन्, त्यति बोको त भेटिहाल्छ नि, खोज न, ए तेरिका खोज न। उनको कुरा काट्न सकिनँ। त्यसपछि म बोको खोज्न हिँडेँ। खोज्दै हिँड्दाखेरि यति उडाए मान्छेले नि 3-4 किलाको बोको खोज्दै हिँडिरहेछ, यो जुनीमा त पाउन मुस्किल छ, अर्को जुनीमा कुन्नी के गर्छ भन्दै उडाइरहे। अन्तिममा एउटा बोको मैले भेटाएँ र उनलाई मैले फोन गरेर भने, ल साथी तिमीले भने जत्तिकै बोको भेटिएको छ, के गरौँ यसलाई, क्यान्सल गरौँ कि ओके गरौँ? उनले भने ओहो हो र, अनि कस्तो छ त बोको? मैले भने साथी बोको त सब ठिक छ, मात्र दुईटा खुट्टा छन्। दुईटा खुट्टा? अरू दुईटा खुट्टा कहाँ गएर? उनले भने। मैले भने जन्मिँदा जो त्यो बोकाले दुईटा खुट्टा आमाको पेटमै छोडेछ, दुईटा खुट्टा लिएर आएछ, अचम्मको छ, हेर्ने भए आऊ भोलि बिहान सँगै गएर हेरौँला। हुन्छ नि त, त्यस्तो अचम्मको बोको छ भने त म पनि हेर्छु भने उनले। बिहान आए, सँगै गयौँ हेर्न भनेर। गएर बोको मालिकलाई बोको देखाउन भन्यौँ। जब बोको मालिकले बोको ल्याएर अगाडि राखे, साथी झसङ्ग भए, आश्चर्य भए, दङ्ग परे, छक्क परे र उनले मेरो कानमा झम्टिँदै भने, होइन यो मान्छे त पागल त छैन। मैले भने किन र, हामीले त बोको भनेका थियौँ, यसले त ब्रोइलर कुखुरा पो ल्याएछ त। मैले पनि हाँस्दै भने उनलाई, अरे मैले भनेको बोको यही त हो नि, तिमीले खोजेको बोको पनि यही हो, अब यो नल्याएर के ल्याओस् त, भैँसी ल्याउँछ र? उनी रिसाएर भने, के बेकुफ कुरा गरेको तिमीले, हँ? मैले बोको र ब्रोइलर कुखुरा चिन्दैन र? मैले हाँस्दै भने, बोको र ब्रोइलर कुखुरा चिन्ने भए 3-4 किलाको बोको खोज्देऊ तिमीले भन्थ्यौ र, हँ? तिम्रो लागि त बोको भनेको त यही त हो नि, होइन र? तिमीले खोजेको पाएनौ र, हँ? उनी अक्क न पक्क भए, उनी लाजले भुतुक्कै भए, त्यहाँबाट केही नबोलिकन गए। त्यसपछि मलाई उनले चाहिँ अझैसम्म सम्पर्क गरेका छैनन्। सायद उनले त्यही दुई खुट्टे बोको खाँदै रमाउँदैछन् होला। शुभकामना छ उनलाई।